एकदमै चर्चामा आएको ठाउँ कस्तो चाहिँ रहेछ त?
हजुर,
अन्तिमसम्म रहेर एकछिन आफ्नो समय निकालेर हेरिदिनु होला हाम्रो मिस्त्रीको भ्लग सबै हामी देखाउनेछौँ।
भ्लगमा
साँच्चै त्यो ठाउँ राम्रो छ त?
राम्रै छ भनेर मैले पनि सुनेको छु साथीभाइ हो।
एकदम।
अब हामी जान्छौँ साथीभाइ, गइसकेपछि चाहिँ हामी हिँड्छौँ। ल जाउँ न त साथीभाइ। ल साथीभाइ हो, धेरै दिनपछि म पनि फेरि क्यामेरामा आउनु मन लागेको छ साथीभाइ हो, किनभने धेरै दिन जेनजी आन्दोलनका कारणले गर्दा चाहिँ हामी चाहिँ रुममै घुस्रेर बसिरहेका छौँ। हाम्रो गाउँ इलाकामा सबै कर्फ्यू लागेको छ, त्यही भएर हामी चाहिँ रुममै घुस्रेर बसिरहेका छौँ। नमस्ते साथीभाइ हो, मेरो युट्युब च्यानलमा मेरो नाम परशु राई। विशेष गरी युट्युब च्यानलमा जतिजना मेरो साथीहरू जोडिरहनु भएको छ, साथीभाइहरूलाई सबैजनालाई म स्वागत गर्न चाहन्छु। र जतिजना जोडिनु भएको छैन, नयाँ साथीहरू हुनुहुन्छ, सबैजना जोडिनुहोस् भन्न चाहन्छु। यतिखेर चाहिँ हामी आफ्नो घरभित्र बसिरहेका छौँ। हामी इलाम जिल्लावासी घरभित्र लुकेर बसिरहेका छौँ, किनभने चाहिँ जेनजीको आन्दोलनको कारणले गर्दा चाहिँ हाम्रो गाउँ घर सहरमा सबै ठाउँमा चाहिँ कर्फ्यू लागिरहेको छ। त्यसै कारणले चाहिँ हामी घरभित्र लुकेर बसिरहेका छौँ। तर आज मात्रै नयाँ कार्यकारी प्रधानमन्त्री, आन्तरिक प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्की। आजदेखि चाहिँ लगभग लगभग हाम्रो देशमा मन्त्री आएको छ अथवा अभिभावक आएको छ। हिजोसम्म चाहिँ मौरी जस्तै भइगएका थियौँ, किनभने मौरीको राना नहुँदा चाहिँ मौरी लाक्पा खेल्छ, झगडा गर्छ भने जस्तै भइरहेछ। आजदेखि चाहिँ सुशीला कार्की कार्यकारी प्रधानमन्त्री भएकोले गर्दा चाहिँ अब चाहिँ देशमा जस्तै अब आजसम्म चाहिँ देशमा केही हुन्छ कि भन्ने आशा चाहिँ छ। तैपनि आज चाहिँ म क्यामेरामा किन आएँ भने चाहिँ आज चाहिँ धेरै दिन भयो, 8-9 दिनै भयो मैले चाहिँ है आफ्नो युट्युब च्यानलमा भिडियो लगाएको पनि थिएन। त्यही भएर चाहिँ आज चाहिँ म यसो बाहिर निस्क्यौँ कि भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। आज घुम्नु जानु पर्यो अथवा बाहिर निस्किनु पर्यो, च्यानल डाउन भयो जस्तो लागिरहेको छ, किनभने भिडियो नै लगाएको छैन। भिडियो नलागेपछि त पक्कै पनि च्यानल डाउनै हुन्छ होला। 8-9 दिन भयो है, किनभने किन भिडियो लगाइएन भने चाहिँ हाम्रो कार्यकारी अथवा आन्तरिक सरकार चाहिँ को बन्छ त होला भनेर चाहिँ धेरै आश गरिरहेको है, को बन्छ त भनेर चाहिँ पुरा फोन मात्रै हल्लाको हल्लाकै हल्लाको हल्ला गरिरहेको थियौँ। त्यसमध्ये पनि फेसबुक 2-3 दिन चलेन मेरो त, युट्युब पनि मेरो त चलेन साथीभाइ। तपाईँहरूको चल्दै होला, 2 दिन 3 दिन हुँदैछ फेरि युट्युब फेसबुक चल्न थालेको। किनभने चाहिँ मैले चाहिँ फेरि भिडियो हालिनँ। किन हालिनँ भने चाहिँ त्यो आन्तरिक प्रधानमन्त्री को बन्छ भनेर चाहिँ पुरा जोस भइरहेको थियो क्या, कहिले बन्छ र जोस हेरौँला अनि प्रधानमन्त्री को हुन्छ भनेर हेरिरहेको थिएँ। त्यही भएर चाहिँ धेरै टाइम भयो साथीभाइ हो, यस्तै भइरहेछ हाम्रो गाउँमा चाहिँ। तपाईँहरू के गर्दै हुनुहुन्छ साथीभाइ हो? साह्रै राम्रो इलाका हो यो चाहिँ, नआउँ भने पनि आउनु मात्रै मन लाग्ने ठाउँ हो साथीभाइ हो। त्यही भएर चाहिँ यो इलाका चाहिँ म साह्रै आउनु मन लाग्छ। आउनु बित्तिकै छोटो भए पनि एउटा दृश्य चाहिँ म देखाइहाल्न मन लाग्छ यतिखेर चाहिँ है साथीभाइ हो। हाम्रो साथमा रहेको छ हाम्रो भाइरल हाम्रो सोल्टी दर्शन। नमस्ते। हाम्रो सोल्टी चाहिँ कहाँसम्म हाम्रो भाइरल अध्यक्षज्यू?
दर्शन सलाम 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 मिस्त्री सलाम। आज चाहिँ यस्तो ठाउँ जाँदैछौँ जुन ठाउँ चाहिँ हामीले देखेको पनि छैन अहिलेसम्म होइन।
हजुर हजुर
एकदमै चर्चामा आएको ठाउँ कस्तो चाहिँ रहेछ त?
हजुर
दमकदेखि लिएर सबै मान्छे त्यहाँ झुम्मिन्छ अरे।
हजुर,
यस्तो राम्रो ठाउँ छ अरे, सोसल मिडियादेखि लिएर भाइरल भइरहेको कस्तो चाहिँ हेरिदिउँ न त।
त्यही त अब हेर्नु चाहिँ पर्छ साथीभाइ हो होइन। त्यही भएर म पनि साथमा चाहिँ उहाँसँग तिनजना चाहिँ हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ साथीभाइ।
हामी तिनजना कस्तो रहेछ हामी देखाउनेछौँ। भिडियोमा अन्तिमसम्म रहेर एकछिन आफ्नो समय निकालेर हेरिदिनु होला हाम्रो मिस्त्रीको भ्लग सबै हामी देखाउनेछौँ।
भ्लगमा
साँच्चै त्यो ठाउँ राम्रो छ त? कस्तो चाहिँ भएको छ त त्यो ठाउँ, त्यो सबै देखाउनेछौँ आज हामी
राम्रै छ भनेर मैले पनि सुनेको छु साथीभाइ हो।
एकदम।
अब हामी जान्छौँ साथीभाइ, गइसकेपछि चाहिँ हामी हिँड्छौँ। ल जाउँ न त साथीभाइ। ल हस् त है। घरदेखि निस्केर चाहिँ म आज 8-9 दिनपछि भिडियो बनाउनु चाहिँ खासमा घरदेखि निस्केको साथीभाइ हो। प्रचलित र प्रख्यातमा सुन्नमा आएको अथवा विज्ञापन हामीले सुनेको सादुहोली कन्टेन्ट चाहिँ राम्रो छ भनेर सुनेको थियौँ। त्यही भएर चाहिँ हामी यो सादुहोली भन्ने इलाकामा अथवा एउटा रिसोर्टमा चाहिँ आज हामी जाँदैछौँ साथीभाइ हो। पक्कै पनि हामी निश्चय नै पुग्नेछौँ, किनभने छोरा मान्छे हो, चिताए कि बिताए। यसै कारणले हामी सादुहोली रिसोर्टमा हामी पुग्ने नै छौँ। यतिखेर घरदेखि निस्केर चाहिँ हामी निकै तल आइसकेका छौँ र प्लस पुग्नुभन्दा अगाडि कोही सानो झलक मात्रै हो। त्यसैले गर्दा चाहिँ हामी पक्कै पनि सादुहोलीमा पुग्ने नै छौँ साथीभाइ।
हजुर, अब मिलिसकेपछि त
सादुहोलीको इलाका पौडी खेल्ने ठाउँ रहेछ अनि नानीहरू पनि खेल्दैछ।
साथीहरू यहाँ चारो त्यो कुमैतिर लान्थ्यो कि चारोको लागि, टाइम पास आएको।
प्लस कमल गाउँपालिकाले चाहिँ यो निर्माण गरेको रहेछ यो होली, सादुहोली।
हजुर, हाम्रो पनि घर दमक टिकेलमारी हो कि नजिक, तर चाँजो खोला सुन्नुभएको होला।
यहाँ तलदेखि खेल्ने ठाउँ छ तल।
चाँजो खोला कट्नुपर्छ हाम्रो दोभान तिनकुनेतिर भन्छ क्या उता।
थुप्रै मान्छे छ। नर्सरीको छेउमा चाहिँ
अनि त्यता मङ्गलसिद्धितिर म गएको छु।
यो सादुहोली बन्दै रहेछ साथीभाइ हो।
ए ल मिस्त्रीज्यू, ठाउँ यस्तै छ है मिस्त्री, घुम्न आउनलाई त
ठाउँ यस्तै रहेछ। के कस्तो लागिरहेछ अन्धाना धुन्दा।
ठाउँ चाहिँ राम्रो कि, तर हामीले बाटो भुलेर चाहिँ एकदम नमजा लाग्यो क्या, काबु नै भइयो नि त। 10 ठाउँभन्दा धेरै सोधियो यार।
त्यही भएर चाहिँ अब तपाईँहरू आउँदा चाहिँ ठिक्कै पिडिओ नभएर दमक जाने हाइवे सुई आउनुहोस्। दमक जाने हाइवेदेखि ओह्रालो झरेर चाहिँ माथि शान्ति चोकदेखि तलतिर बोर्डिङको स्कुलदेखि उँधो छिर्नुहोस्, त्यहाँदेखि चाहिँ तपाईँहरू ठ्याक्कै आउन सक्नुहुन्छ यहाँ। किनभने हामीले धेरै घुमेर धेरै डुलेर हामी आएका छौँ। फिक्स र कन्फर्म बाटो चाहिँ त्यही हो साथीभाइ हो। अब म तपाईँहरूलाई ठ्याक्कै नर्सरी छ, नर्सरीको इलाकामा छ, घुमेर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो नर्सरीको इलाकाको बिचमा चाहिँ एउटा होली छ, जस्ट त्यसलाई चाहिँ सादुहोली भन्दो रहेछ साथीभाइ हो। म अब तपाईँलाई साथीभाइहरूलाई प्रत्यक्ष र ठाउँमै पुऱ्याएर क्यामेराले यहाँको उसलाई दृश्यलाई कैद गर्नेछु साथीभाइ हो। सादुहोलीमा ट्याक्कै हिँड्दै गरेको हो भाइसँग। सादुहोली त भन्यो, देखियो, घुमियो। तपाईँहरूले दृश्य हेर्नुहोला सादुहोलीको, साह्रै राम्रो छ है यो सादुहोली चाहिँ।
हिँडेर कहिले पुग्नु, सानो टाढो छैन त।
ल जाउँ न त,
हो त्यतिकै गर्दै हिँड्नु।
सादुहोलीमा आइयो, अब देश बचाइन्छ, होली देखियो साथीभाइ हो।
खोलाको
निकै लामोको कारणले चाहिँ हामी चाहिँ आज सादुहोली घुम्न आएका छौँ। त्यही भएर फाइनली
अरे भाइ खेलिदिउँ,
सादुहोली आइयो साथीभाइ हो।
हेर त अब जाँदा पनि सजिलो हुन्छ क्या साइकल।
ल अब चाहिँ एकछिन रोकौँ ल। आमामामामामा झन्डै भित्ता हान्यो ल साथीभाइ हो। कमल गाउँपालिकामा चाहिँ यो सादुहोली रहेछ साथीभाइ।
अरे भाइ फोटो खिचाउँ
यो सादुहोलीमा हामी आइसक्यौँ, त्यसैले गर्दा हामी आइसक्यौँ। यो सादुहोलीमा चाहिँ हामी ट्याक्कै आएर यतिको लागि यो सादुहोलीमा हामी घुम्न, हाँस्न, पिट्न, रमाइलो गर्न हामी आइसकेका छौँ साथीभाइ। यो सादुहोलीमा सेक्रेटरीको प्रक्रिया पनि रहेछ यहाँ साथीभाइ हो। सादुहोली चाहिँ साथीभाइ हो हामीले देखिसक्यौँ। यसो गर्मीको समयमा चाहिँ सही हुने रहेछ, वारिपारी मान्छे तनक्कै भएर बसिरहेछ। त्यही भएर गर्मीको समयमा चाहिँ यो सादुहोलीमा साह्रै राम्रो लागेको छ। त्यही भएर म त पारी जानु पर्यो सादुहोली हेर्नलाई।
ल, जानु जानु, फोटो खिच्दिइरहेको छु म।
त्यही भएर साथीभाइ हो सादुहोली हेर्नलाई म पारी नै जाने भएँ।
ल ल चाहिँ बनाउनु।
तपाईँहरू हेर्नु सक्नुहुनेछ। साधु होलीको पार्कमा यस्तो छ है साथीभाइ हो। यताउता पनि मान्छे खेल्दा रहेछ नि त पौडी त साथीभाइ हो। हाम्रो केटाहरू सबै सादुहोलीमा चाहिँ पौडी खेल्ने क्रम भइरहेछ। प्लस साथीभाइहरू पानी पनि परिरहेछ। त्यही भएर म के भन्न चाहन्छु भने सादुहोलीमा तपाईँहरू पनि आउनुहोला र पौडी खेलेर रोमाञ्चित गर्नुहोला साथीभाइ। ज्यान पनि बनाउँछ साथीभाइ। त्यो पारीदेखि को दृश्य चाहिँ यस्तो छ है साथीभाइ हो सादुहोलीको। साथीभाइ हो सादुहोलीदेखि चाहिँ हामी चाहिँ घर फर्क्यौँ। अब नामै साधु, नामै सादुहोली अरे।
त्यो भाइ कहाँ गएको अब?
अब त्यहाँ मलाई यो सादुहोली चाहिँ कसरी नामाकरण गर्यो भने चाहिँ मलाई अहिले यहाँ स्पष्ट भयो कि पानी परिरहेछ। यहाँनिर मासु पनि छैन, चिसो पनि छैन, चटपटे पनि छैन, केही छैन, मजा भइरहेछ।
पानी परिरहेको छ तर हामीलाई मजा भइरहेको छ। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो लागि फर्स्ट टाइम राम्रो एउटा राम्रो ठाउँ त कहिले नयाँ ठाउँ हो क्या हाम्रो लागि चाहिँ।
त्यही भएर साधु होली, साधु होली रहेछ।
यहाँ त तल एकदम रमाइलो गरिरहेको रहेछ। अनि हामी चाहिँ अब
ठ्याक्कै रमाइलो भयो सादुहोली।
पानीले कुटेर अब मुसा होली बनाइदिने भयो।
फेरि पानी पनि ठ्याक्कै तिर्पलमा जम्मा गरेका पानी पिउनु पर्ने रहेछ।
यस
त्यही भएर मलाई त खासै पिउनु मन लागेन साधु होलीमा।
कोही भाइ आउन, यता जाने हो,
त्यही भएर हामी चाहिँ घरतिर लाग्यौँ साथी हो।
यता जाने हो।
अब बिस्तार बिस्तार अब घरतिर जाँदैछौँ। फाइनली म चाहिँ साधु होलीबाट घुमेर चाहिँ ठ्याक्कै आफ्नो घर आएको छु, घरतिर आएको छु साथीभाइ हो। सादुहोली भिजिट गरियो, घुमियो, आइयो, जे जस्तो भए पनि हाम्रो साथीभाइहरूले सबै फाइनेन्सिङ पनि गरेको छ। म त एउटा खाने मात्रै हो साथीभाइ हो। ल म चाहिँ सादुहोली घुमेर ठ्याक्कै आफ्नो घर आइपुगेको छ। हो साथीभाइहरू त अघि पो कुदेर पनि आइसकेको रहेछ साथीभाइहरू है। ए अघि नै आइसक्यो।
गलियो मिस्त्री गलियो। यस।
ए ल हाम्रो भाइ अघि सक्यो। ल ठिक छ, सादुहोली घुमेर फाइनली आफ्नो घरमा आइसकेछ। म विशेष गरी के भन्न चाहन्छु भने सानो सानो एउटा फिस्टा जस्तो युजर हो म चाहिँ, यहाँहरूलाई सपोर्ट माया गरिदिनु होला, अरूभन्दा पनि सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने थोरै छ, भर्खरै 70 मात्रै हुँदैछ। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। ल त बाई बाई, अर्को भिडियोमा फेरि भेटौँ। Bye bye bye.